प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाउँमा सबैलाई प्रेमी जय मसीह की। फेरि पनि सदा चाहिँ हामी डेली डिभोसनमा नडराउ भन्ने विषयमा हेरिरहेका छौँ। आज पनि हामी जो पहिले पनि हामीले पढेका थियौँ प्रस्थान 14 अध्यायको 13 पद, एक्सोडस च्याप्टर 14 भर्स 13, त्यहीबाट हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको हामी पाउँछौँ, अनि मोशाले मानिसहरूलाई भने, नडराउ, स्थिर भई खडा हौ अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ। किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ, तिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। हामी परमेश्वरबाट सहायता माग्नेछौँ। प्रेम विश्वासयोग्य धर्मी एकमात्र सामर्थ्य जीवित सत्य परमेश्वर पिता पुत्र प्रभु येशू ख्रीष्टको चरणमा आइकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भय, त्रास, डर अनि मृत्युले घेरिएको समयमा पनि तपाईँ परमेश्वरसँग आज प्रार्थना गर्ने, तपाईँ परमेश्वरलाई पुकार्ने हामीले मौका पाएका छौँ। यति मात्रै होइन, तपाईँको शरण लिने हामीले मौका पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यस घडी पनि तपाईँ परमेश्वरले हामीसँग जो वचनबाट बोल्न चाहना गर्नुभएको छ, बोल्नुहोस्। विशेष गरी मलाई तपाईँ परमेश्वरको पवित्र रगतले धुनुहोस्, पवित्र शुद्ध बनाउनुहोस्। अनि जुन प्रकारको वचन मद्वारा भइकन बोल्न चाहना गर्नुभएको छ, बोल्नुहोस्। सुन्न सकौँ, बुझ्न सकौँ र डर हटाइकन विश्वासमा जिउने हामी प्रत्येकलाई बनाउनुहोस्। आजसम्म हामी जुन स्थितिमा छ, हामीलाई त्यो स्थितिबाट निकालिकन परमेश्वरको महिमाको लागि हामीलाई तयारी बनाउनुहोस्। प्रार्थना बिन्ती प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाउँमा स्वर्गीय पिता, आफ्नै महिमाको निम्ति सुनि ग्रहण गरिबक्सनुहोस्। आमेन। यहाँ यसरी लेखेको हामी पायौँ, नडराऊ तर स्थिर भई उभ र परमेश्वरको उद्धारलाई हेर। किन आज परमेश्वरले आज हामीलाई यो कुरा भनिरहनु भएको छ भन्दाखेरि परमेश्वरलाई सबै कुरो थाहा भएको हो कि हामी डराएका छौँ भन्ने कुरालाई। यसर्थ आज हामीलाई नडराऊ भनिकन उहाँले सल्लाह दिइरहनु भएको छ। किनभने उद्धार चाहिँ केवल परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। किन उहाँकै वचनले भन्छ, यशैया 45 अध्यायको 22 पदमा यसरी लेखिएको छ। आइजाया 45, च्याप्टर 45 भर्स 22मा यहाँ यसरी लेखेको हामी पाउँछौँ कि यहाँनिर, हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाऊ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। हेर्नुहोस् त, किनभने उद्धार चाहिँ परमेश्वरपट्टिबाट मात्रै आउँछ। यसकारण त्यो उद्धार दिने परमेश्वर चाहिँ जो तपाईँ र मैले विश्वास गरेको परमेश्वर हुनुहुन्छ। यस कारणले अझै यहाँनिर उहाँले भन्नुहुन्छ, यशैया 43 अध्यायको 11 पदमा, आइजाया च्याप्टर 43 भर्स 11मा यसरी लेखिएको छ, म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन। हेर्नुहोस् त, यसकारण हामी जुन जुन परिस्थितिमा हामी गएका छौँ र हामी अहिले जुन स्थितिमा छौँ, जुन परिस्थितिमा छौँ, तपाईँ हामीले जो परमेश्वरमा विश्वास गरेका छौँ, स्थिर भएर त्यो विश्वासलाई पक्रिराखौँ र परमेश्वरले तपाईँको जीवनमा पनि जसले भनिरहनु भएको छ, म उद्धारकर्ता हुँ, मलाई हेर उद्धार पाऊ। यस कारण तपाईँको जीवनबाट पनि त्यो परिस्थितिबाट उद्धार परमेश्वरले गर्नुहुन्छ। यस कारणले गर्दा तर आज एउटा परमेश्वरको चाहना छ है कि यो उद्धार चाहिँ कति बेलासम्म हुन्छ अरे, यो स्थिरता चाहिँ हामीले सधैँभरिको लागि राख्नुपर्छ, अन्तिमसम्मको लागि। यस कारणले उहाँले यही कुरा भन्नुहुन्छ मत्ती 24 अध्यायको 13 पदमा, म्याथ्यू च्याप्टर 24 भर्स 13मा यसरी लेखिएको छ कि उहाँको वचनले यस प्रकारले हामीलाई भन्छ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। यस कारणले गर्दा आज हामीलाई यो आत्मिक यात्रामा जुन प्रकारको परिस्थितिमा हामी गइरहेका छौँ है, यो आधा बिचमा छ है, हामी बिचमा रहेका छौँ। जसरी इजरायलीहरू मिश्र देशबाट यसरी बाटोमा आउँदा आउँदै लाल समुद्रको अगाडि आइपुगेपछि है, पछिबाट मिश्रीहरू आइरहेको, कहाँ जाने कहाँ जाने भएको थियो। तर परमेश्वर जसलाई तपाईँ र मैले विश्वास गरेको छ, त्यही परमेश्वर उहाँहरूको परमेश्वर हुनुभएको खण्डमा लाल समुद्रलाई दुई भाग गरिकन सुक्खा जमिनबाट भइकन पार गराउनुभयो। यही परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यस कारणले तपाईँ र मैले जो विश्वास गरेको छ, यसमा स्थिर भएर त्यो चाहिँ कहिलेसम्म सहनुपर्ने, अन्तसम्म तपाईँ हामी स्थिर रह्यो भने परमेश्वरले तपाईँ हाम्रो जीवनबाट पनि उद्धार गर्नुहुन्छ। यही सन्दर्भमा है, किनभने परमेश्वरले भन्नुहुन्छ विलाप 3 अध्यायको 31 पदमा, लेमेन्टेसन च्याप्टर 3 भर्स 31मा परमेश्वरले सधैँभरि यो स्थितिमा राख्नुहुन्न अरे है, राख्नुहुन्न भनिकन उहाँको वचनले भन्छ।
यस कारणले हामीले जो परमेश्वरमाथि विश्वास गरेका छौँ, उहाँको प्रतिज्ञामा पनि हामीले विश्वास गरेको हुँदा है उहाँले हामीलाई यो साहस अथवा यो हिम्मत दिन चाहना गर्नुभएको छ। यस कारणले गर्दा यही सन्दर्भमा एउटा कुरा है, एकजना प्रभुको दास है उनको विषयमा म कुरा गर्न गइरहेको छु है। उहाँको नाम दाउद हो। दाउदले धेरै परिस्थितिहरू झेले, तर यो एउटा कहानी है अथवा सत्य घटना म तपाईँहरू कहाँ राख्न गइरहेको छु। कस्तो भने दाउद चाहिँ साउलबाट भागेर चाहिँ है, साउलबाट भागेर पलिस्तीहरूको देशमा गए। त्यो चाहिँ कुन देशमा गए भन्दाखेरि गातको राजा कहाँ जो चाहिँ आकिस थियो उसकोमा शरण लिन पुगे। आकिसले उसलाई शरण दिए, दाउदलाई दिए, शरण बस्ने जग्गा दिए। त्यो जग्गाको नाम चाहिँ हो जिकलग है। सिकलगमा चाहिँ उसले बस्ने जग्गा पाए ऊ दाउद अनि उसको जतिजना मानिसहरू थिए। यस कारणले गर्दा है जब यो चाहिँ हामीले पहिलो सामुएल 29 अध्यायमा हामी पाउँछौँ। फर्स्ट सामुएल च्याप्टर 29 मा हामीले यो कुरा हेर्दा त्यहाँनिर पाउँछौँ। अब त्यहाँनिर यस्तो दाउदले के भन्छ गातको राजा आकिससँग यस्तो राम्रो सम्बन्ध राखे। एक दिन यस्तो स्थिति आयो, इजरायलीहरूसँग पलिस्तीहरूको लडाइँ हुने भयो है। यो चाहिँ हामीले पहिलो सामुएल फर्स्ट सामुएल च्याप्टर 29 मा है, फर्स्ट सामुएल च्याप्टर 29 मा हामीले गएर हेर्दा त्यहाँनिर यो कुरा हामी पाउँछौँ। पलिस्तीहरूसँग लडाइँ गर्नुपर्ने हुँदाहुँदी चाहिँ आकिससँग दाउदको राम्रो सम्बन्ध भएको कारणले आकिसले दाउदलाई पनि है तिमी पनि हामीसँग लडाइँमा जानुपर्छ, किनभने इजरायली र पलिस्तीहरू चाहिँ यिनीहरू चाहिँ एक दुसरामा शत्रुता थिए, एक दुसराको बिचमा शत्रुता अथवा शत्रु हुन् एक दुसराको। तसर्थ है दाउद पनि जानको लागि तयारी भए है, आफ्ना मानिसहरू लिएर गए, आपेकमा गए है। उनीहरू चाहिँ त्यो दाउदलाई है लडाइँ गर्न बोलाएको कारणले गर्दाखेरि है साथ दिन आकिसलाई अथवा पलिस्तीहरूलाई साथ दिनको निम्ति है दाउद जाँदाखेरि दाउदलाई त तर है पलिस्तीहरूको राजाले के भन्छ भनेदेखिलाई है उनीहरूले एकदम स्वीकार्दैन दाउदलाई। यहाँनिर 3 पदमा भन्छ है, च्याप्टर है यो पहिलो सामुएल 29 अध्यायको 3 पदमा फर्स्ट सामुएल 29 भर्स 3 मा यसरी लेखेको छ, तब पलिस्तीहरूका शासकहरूले भने, यी हिब्रूहरूले यहाँ के गर्दैछन्? अनि आकिसले पलिस्तीहरूका शासकहरूलाई भने, के यो इजरायलको राजा साउलको सेवक दाउद होइन र, जो यी दिनहरू अर्थात् यी वर्षहरूमा मसँग रहेको छ? अनि ऊ भागेर म कहाँ आएको देखि आजको दिनसम्म मैले उसमा कुनै दोष भेटाएको छैन। हेर्नुहोस् त, दाउद चाहिँ आकिससँग बसेको थियो, तर पलिस्तीहरूको शासकहरूले एकदमै उसलाई नकारे। त्यसले गर्दाखेरि दाउद के भयो, त्यहाँबाट जानु पर्यो लडाइँ गर्नको निम्ति। ऊ सहायता अथवा आकिसलाई सहायता गर्न गएका थिए, तर पलिस्तीहरूको शासकहरूले उसलाई एकदमै नस्वीकारेको खण्डमा ऊ त्यो लडाइँबाट फर्किनुपर्छ है। यहाँनिर 8 पदमा यस्तो मन दुखाएर दाउदले आकिस राजालाई भन्छ है, च्याप्टर 29 भर्स 8 मा यसरी लेखेको छ, अनि दाउदले आकिसलाई भने, तर मैले के गरेको छु र? अनि तपाईँसित रहेका समयदेखि आजको दिनसम्म तपाईँले आफ्नो दासमा के दोष भेटाउनु भएको छ? के मैले मेरा प्रभु राजाका शत्रुहरूको विरोधमा लडाइँ गर्न जान नपाऊँ भनेर सोध्छ। यस्तो दुःख लागेर है, तर पनि उसलाई है त्यो ठाउँबाट फर्काउँछ। र दाउद है 3 दिनको बादमा सिकलग आइपुग्छ। आइपुग्दाखेरि यो चाहिँ फर्स्ट सामुएल पहिलो सामुएल 30 अध्यायमा हामी गएर पाउँछौँ। फर्स्ट सामुएल च्याप्टर 30 मा हामीले यो गएर पाउँछौँ। जब दाउद चाहिँ सिकलग आइपुग्छ, सिकलग त के भइरहेको हुन्छ, धुवै धुवा भइरहेको हुन्छ। अमालेकीहरूले सबै लुट है अथवा लुटेर लगेको अथवा त्यहाँनिर आक्रमण गरेर सबैलाई बन्धुवाई बनाएर लगिसकेको, अनि है त्यो सहरलाई चाहिँ आगो लगाइदिइराखेको। हेर्नुहोस् कस्तो परिस्थिति हो यो है। उता लडाइँमा गए अथवा आकिस आफूलाई सहायता गरेका राजालाई उसले सहायता गर्न जाँदा पनि त्यो लडाइँ पनि उसले लड्न पाएन। अनि दुःख भएर फर्केर आउँदा अझै घरमा त कोही पनि छैन है, अझै त्यो सहर त आगो पो लागिरहेको छ। अनि सबैजना दाउदका मानिसहरू आफ्नो बल नरहुन्जेलसम्म रोए भनिकन 3 पदले भन्छ यहाँनिर है, ए 4 पदले यो भन्छ हैन, 30 अध्यायको 4 पदले 30 च्याप्टर 30 भर्स 4 मा यसरी लेखेको छ, तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। अब यो त भयो है, सबै दुःख मानेर रोए। त्यति मात्रै नभएर अब यी मानिसहरूले के गरे भन्दाखेरि दाउदलाई ढुङ्गाले लडाउनेको निम्ति सल्लाह गर्न थाले। अब यहाँ हेर्नुहोस् न, दाउदलाई के यस्तो स्थितिमा दाउदलाई चाहिँ दुःख लागेको थिएन होला। ऊ लडाइँमा गए, लडाइँ पनि गर्न पाएन, घरमा फर्केर आए है, आफ्नो सहरमा पनि सहरै जलिरहेको, आफ्नो स्वास्नीदेखि लिएर सबै बन्धुवाई बनाएर लगिसकेको। अनि है यो स्थितिमा दाउदलाई पनि कस्तो दुःख पीडा भइरहेको अवस्थामा अब साथीहरूले सहारा दिन्छ होला भनेर सोचेका थिए, तर साथीहरूले पनि के गरे, ढुङ्गाले लडाउने सल्लाह गरिरहेको छ। लु अब कस्तो स्थिति होला यो है। यस कारणले गर्दा है दाउदले चाहिँ तर सत्य परमेश्वरमाथि भरोसा पर्ने भएको खण्डमा जो आज तपाईँ र मैले पनि भरोसा परेका छौँ, यो परमेश्वरले साँच्ची नै हामीलाई सल्लाह दिनुभयो, स्थिर हुआ। दाउदले त्यस बेला हिम्मत राखे, साहस गरे र परमेश्वरलाई है, परमेश्वरप्रति उसको नजर गयो, परमेश्वरमाथि नै उसले भरोसा राखे। र 8 पदमा First Samuel chapter 30 verse 8, first Samuel पहिलो सामुएल 30 अध्यायको 8 पदमा दाउदले यस्तो प्रकारले परमेश्वरसँग सोधखोज गरे। अनि दाउदले यसो भन्दै परमप्रभुलाई सोधखोज गरे, परमेश्वरलाई सोधखोज गरे। अनि परमेश्वरले नै है उहाँलाई बाटो देखाइदिनु भयो। अथवा परमेश्वरले उहाँलाई तिमी पिछा गर्नु है, अमालेकीहरूको पिछा गर्नु भने साँच्ची नै अमालेकीहरूको पिछा गरे। र दाउदको जति जे जे कुरा लुटेर लगेका थिए दाउदले सब फिर्ता पाए है। त्यति मात्रै नभएर त्यो अमालेकीहरूलाई उसले पराजय गरेको कारण खण्डमा उसले त्यो लुटको माल पनि लिएर आउन सके। हेर्नुहोस्, आज यही परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ है, जसले चाहिँ आज यो स्थितिमा कतिको कति बिमारी होला, अब यो लकडाउन छ, त्यही माथि यो कति नोकरी हराएको छ, कति सेलरी नभइरहेको छ है, कतिले के के व्यापार धन्दादेखि लिएर अरू विभिन्न कामहरू गर्दा गर्दै यो है आज यस्तो स्थितिमा छौँ कि दाउद जस्तो है अब कोही छैन है, कोही नै छैन, सहारै छैन नि त। अब साथीहरूलाई एउटा सहारा सोचेको थिएँ, तर साथीहरूले पनि ढुङ्गाले लडाउने भएपछि को सहारा छ? आज तपाईँ हामी पनि यो स्थितिमा छौँ भने आज तपाईँसँग परमेश्वर बोलिरहनु भएको छ। परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरमा तपाईँले जो विश्वास गर्नुभएको छ स्थिर बन्नुहोस्। इजरायलीहरूलाई जसरी परमेश्वरले है त्यो समुद्र पार गराए सुक्खा जमिनमा हिँडाएर, दाउदलाई जसरी है यो स्थितिमा है, दाउदलाई जसरी त्यो स्थितिमा पनि परमेश्वरले सब थोक फिर्ता मात्र होइन तर थप आशिष दिएर फर्काए। आज तपाईँलाई पनि यो आशिष दिने परमेश्वर हुनुहुन्छ। यस कारणले परमेश्वरले तपाईँलाई साहस दिएका हुन्, हिम्मत दिएका हुन् कि अन्तसम्म स्थिर रहनका निम्ति परमेश्वरले निश्चय नै तपाईँको निम्ति महान कुरा राखिदिनु भएको छ, उत्तम कुरा राखिदिनु भएको छ। प्रभुले तपाईँलाई सहायता गरेका हुन्। आज हामीले जो विश्वास गरेको परमेश्वरलाई अन्तसम्म पक्रिराख्नको निम्ति यी वचनहरूद्वारा है परमेश्वरले तपाईँसँग बात गर्नुभएको छ र तपाईँलाई परमेश्वरले आजदेखि उसो नै है, अहिलेदेखि नै तपाईँलाई सामर्थ्य दिएका हुन्। परमेश्वरले यो छोटो विचारमा आशिष दिएका हुन्। हामी चाहनु प्रार्थना गर्नेछौँ। प्रेम विश्वासयोग्य धार्मिक मात्र सामर्थ्य करुणामय दयालु जीवित र सत्य परमेश्वर पिता पुत्र परमेश्वरको चरणमा आइकन धन्यवाद दिन्छौँ। आज डेली डिभोसनमा जो हामीलाई तपाईँले साहस, हिम्मत र बल दिनुभएको छ यो महामारी, भय, त्रास र मृत्युको समयमा पनि भनेदेखिलाई फेरि हामीले एउटा आफ्नो जीवित वचनबाट हेर्न सक्यौँ। हे प्रभुजी, जो आज तपाईँ अन्तसम्म जसले सहन्छ त्यसको उद्धार हुन्छ परमेश्वरले भनिसक्नु भएको छ। यसकारण आफ्नो छोराछोरी जुन जुन स्थितिमा छ, हुनसक्छ दाउदको स्थितिमा छ, प्रभुजी जसरी दाउदले सब थोक फिर्ता मात्र होइन लुतको माल पनि ल्याउन सके, यसरी नै तपाईँ परमेश्वर आफ्नो छोराछोरीलाई तपाईँमा भरोसा राखेर, तपाईँमा विश्वास राखेर, तपाईँमा स्थिर बनेर रहनको निम्ति सहायता गर्नुहोस् र तपाईँले राखिदिनु भएको उत्तम भागलाई प्राप्त गर्न सकौँ। प्रभुजी, आज यो आशिष जति तपाईँ परमेश्वरले तपाईँको लोकहरूलाई दिन चाहना गर्नुभएको छ, प्रभु तपाईँ परमेश्वर बोल्नुहोस् अनि यहाँहरूको जीवनबाट तपाईँ परमेश्वरले महिमा लिनुहोस्। धन्यवाद। प्रार्थना बिन्ती प्रभु येशू ख्रीष्टको चाहिँ महिमित नाममा स्वर्गीय पिता आफ्नै महिमाको निम्ति सुनि ग्रहण गरी बक्सुनुहोस्। आमेन। जय मसीह की।